हेलो साथी हो, अहिले फेरि म मेरो फार्ममा छु है। आज चाहिँ तपाईँहरूलाई म विशेष कुराहरू केही होइन, बाख्राहरू अब ब्याउनुभन्दा अगाडि कस्ता कस्ता खालको सिम्टम्सहरू गर्छन् र यतिखेर हामीले बाख्रालाई विशेष के भन्ने ध्यान दिनुपर्ने हुन्छ। एक्लै छोड्नु हुँदैन। कहिलेकाहीँ केसहरू अलिक अप्ठ्यारो पनि पर्न सक्छ क्या, एज अ के भन्ने अब यो अस्पतालमा जस्तै के कहिले गाह्रो हुनसक्छ, कहिले धेरै टाइम भयो भने अब अलिकति अपरेसन जस्तो गर्नुपर्ने हुनसक्छ। अनि यतिखेर हामीले बाख्रा ब्याउनुभन्दा अगाडि कहिले एक्लै छोड्नु हुँदैन क्या, हेर्नुपर्छ क्या। कहिले बच्चाहरू उल्टो हुनसक्छ, कहिले सुल्टो मतलब सास फेर्न गाह्रो हुन्छ होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ यो कन्डिसनमा कस्तो गर्ने भनेर म आज तपाईँहरूलाई यहाँ मेरो भिडियो खिच्दैछु। म एक्लै छु, त्यही भएर अलिकति मेरो भिडियो चाहिँ स्ट्यान्ड लगाएर यता राख्छु मोबाइल होइन, तपाईँहरूले हेर्नु होला है त भन्दै यो भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु म होइन। कता फिलिप खोइ त, छ्या मऱ्यो। आज चाहिँ बाख्रा चाहिँ जन्मिन लागेको छ होइन। बाख्रा जन्मिनुभन्दा अगाडि चाहिँ बाख्राहरू एकदमै खटपट गर्ने, उठ्ने त्यस्तो गर्छन्, कराउने होइन, अनि पिसाब फेरिराख्ने घरिघरि गर्छ होइन। उसलाई एक्लो महसुस भइरहेछ क्या, यो बाख्रा ब्याउनु ब्याउनु खोजिरहेछ होइन। म चाहिँ यसलाई हेरेर बसिरहेको छु है। अनि यो कन्डिसनमा तपाईँहरूले अब दुइटै केस हुनसक्छ होइन। यो चाहिँ बाख्रा हेल्दी छ होइन, खासै त्यस्तो भर्खरको पनि होइन, ठिकैको 2-3 बेतको बाख्रा हो, त्यस्तो डराउनु पर्दैन होइन। तर कहिलेकाहीँ पहिलो बेतको बाख्राहरू पहिलोचोटि ब्याउँदैछ भने त्यसलाई धेरै कुरा थाहा नहुन सक्छ क्या, बाख्रालाई कसरी बच्चालाई हेरचाह गर्ने होइन। त्यही भएर यो चाहिँ पहिलोचोटि जन्मिने बाख्रालाई चाहिँ धेरै याद गर्नुपर्ने हुन्छ। दोस्रो तेस्रोलाई त अनुभव भइसकेको हुन्छ, उसलाई त्यति धेरै थाहा हुँदैन होइन, मतलब टेन्सन हुँदैन भनौँ न। त पहिलोचोटि ब्याउनेलाई चाहिँ अलिकति हेर्नुपर्छ है साथी हो। यस्तो छ, यसले यसरी पिसाब फेर्ने, घरिघरि उठ्ने बस्ने, कराउने, अलिकति साथी खोजे जस्तो गर्ने गर्छ। त्यस्तो के कन्डिसनमा चाहिँ सकेसम्म उसलाई बाहिर ल्याइहाल्ने, फार्मबाट मतलब अब ब्याउने ठाउँमा ल्याइहाल्ने, मतलब अलि मैदानमा यस्तो पराल भएकोमा ल्याइहाल्ने। त्यसपछि 10-15 मिनटपछि उसलाई अब व्यथा लाग्छ भनौँ न, अनि उसले सुरु गर्छ क्या ब्याउनलाई। अब अनि ब्याउँदाखेरि अलिकति टाउको निक्लेपछि अलिकति हेल्प गरिदिने, तानिदिने जस्तो गर्नुपर्छ होइन। हेरौँ, म अहिले तपाईँहरूलाई तानेको पनि देखाउँला है त। अहिले चाहिँ यो भिडियो म यहीँ पुस गर्छु एकछिन। साथी हो, क्यामेरा होल्ड गरिरहेको छु है, बाख्रा जन्मिने तर्खरमा छ, म अलि हेल्प गर्छु है। हो आइसक्यो ल, खिर्कीलाई जन्मिनु लागेको छ, यहाँ भिडियो खिच्दैछु म त। भिडियोमा हेर न कोही छैन, अलिकति अप्ठ्यारो छ कि। ओइ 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 पक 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 ओइ ओइ, यस्तो भएपछि यस्तो छ नि साथी हो। बेनु छिटो आइज न। ल तिमीले हेर त, स्याहार गरेर त के भिडियो हेर, भिडियो हेर, भिडियो ल्याउ न कपडा, भिडियो मोबाइल हेर न पर, मेरो मोबाइल ल्याउ न।
भिडियो हेर।
औ ले छ बोकाएर छ। साथी हो, फर्स्ट अफ अल तपाईँहरूले यो मुख सफा गर्नु होला है। तल पुचुप्प गर्नु न, तलको त्यो डल्लोलाई बना न, अनि यसलाई चाट्न दिनु होला मुख खोलेपछि है। चाटोस् उसले अब अहिले उता उमेर पुगिसकेको छ।
उमेर भएको थियो कि थिएन हौ? यो
साथी हो, मैले निकालिसकेको छु है, च्याप्पे तानेर एकै तालमा होइन। टाउको आएपछि तानेर सर्टै निकाल्नु होला होइन। अहिले चाहिँ एउटा केटो जन्मिसकेको छ, अब अर्कोचोटि अर्को पनि जन्माउनु पर्ने हो। अनि यतिखेर चाहिँ तपाईँहरूले एकदमै यो चाट्न दिनु होला।
अर्को फोहोर छ यो त खै।
यो चाट्नेको रिजन चाहिँ के हुन्छ भने यसले गर्दा उसको इनर्जी एकदम के हुन्छ, जिउ राम्रो हुन्छ, उसलाई हेल्दी हुन्छ आमा होइन। यो चाहिँ भिटामिन हो आमाको लागि पनि। कान खाइदिन्छ त्यसले, कान खाइदिन्छ, कान पुस, कान पुस, पहिले पनि कान खाइदिएछ यसले।
खाँदैन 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 उसलाई पनि।
पर्खान टाउको फर्कान, जिउ चाहिँ फर्कान उतापट्टि,
हुन्छ, टोक्दैन हो रोको।
कान टोकिदिन्छ क्या। एउटा सिन्का लगा, सानो सिन्का, सिन्का सानो गोलो लगा,
किन साह्रो काम गरेको?
सिन्का लगा न, गोलो बना न, त्यस्तै हातले हुन्छ त।
थर्मस लडायो कि के लडायो तल।
यसमा ठुलो त ठुलो छ बच्चा त नि।
अर्को पनि हुन्छ, छिप्छ छिप्छ। उयो खुट्टापट्टि फर्का न, खुट्टापट्टि चाहिँ फर्काइदिएन।
अनि नाइटो खाइदिन्छ नि त फेरि।
खाइँदैन, चाटोस् न अलिक एकछिन।
छ्या, यस्तो ल्यात्याक ल्यात्याक त के चाट्छ।
त्यो त चाट्नुपर्छ बाख्राले, एकदम राम्रो हो। छोडे छोडे चाट्न दे।
ऊ त जान, बहिनी आयो, भाइ आयो।
कलर आएछ होइन,
यसपालि त ढाडतिर आएछ कलर पनि।
ठिक छ, जहाँ भए पनि केही छैन।
उता जा त पाटु, पाटु उता जान, भाइ आएको बेलामा यहाँ।
पाटेलाई कुट, त्यस्तो चेप्टोले हुँदैन। अर्को जन्मिन लागेको नि अब फेरि, अब फेरि अर्को जन्मिन लाग्यो। अब म फेरि तान्नुपर्छ। ल अर्को जन्मी गयो साथी हो, यसरी नेक्स्ट सिजनमा जन्मिहाल्छ। समाउ न, समाउ यो समाउ यो, छिटो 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 छिटो। अर्को यसरी जन्मे साथी हो, तपाईँले यसरी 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 उँधो पारेर तान्नु होला। अनि यो टाउको फुटाउनु, यो खोल्न छिटो, फुट्दै लिएन। ओफ, यो मुख चाहिँ छिटो छिटो खोलिदिनु होला है।
ए मुख चाहिँ यसले पुस्नु।
यो मुख चाहिँ के अरू केही गर्नु पर्दैन, मुख। अनि यहाँ फुकिदिनु होला, बास अरू उसले चाट्छ। अब
उसको दिदी जस्तो आएछ हौ,
त्यो खैल्याउ न त्यो कपडा, त्यसलाई उतापट्टि सार्न, अब
जेरी जस्तो आयो। ए यसमा
फोहोरमा राख्नु हुँदैन क्या।
यहाँ माथि, यहाँ यहाँ यहाँ, लु यता यता।
पख न पख, ल एकछिन चाट्न दिनु होला। हातै भुँडी लाग्यो। अनि खिचिरहेको छ, पख न, यहाँ म खिचिरहेको छु क्या, यहाँ हात पुस्नु पर्छ नि मेरो फोहोर लाग्यो अहिले।
लु भयो।
अनि साथी हो, अर्को पनि जन्मिसकेको छ है। यो चाहिँ अलिकति सेतो छ होइन, यो के जन्म्यो मलाई थाहा भएन, हेरेको पनि छैन।
यसपालि त बच्चा एकदम राम्रो राम्रो जन्म्यो।
टाउको अलिक पुछ, यो पाठी चाहिँ के हो, एउटा बोका एउटा पाठी जन्मेछ होइन।
छोरी छोरी रहेछ।
अब त्यसलाई एकछिन घाममा त्यसलाई एकछिन गर, त्यो यता ल्याऊ, त्यसलाई यता राख, त्यसलाई यो अगाडि राखिदिउ, यो लगेर राखिदिउ, छिटो छिटो छिटो।
पहिला पनि त्यस्तै। खै त ए यहाँ छ चेरी, अर्को हेर त छोरी।
उसलाई
दादा बहिनी जन्मेछ, अस्ति पनि त्यस्तै जन्मेछ, छोरा र छोरी।
पहिलोचोटि पनि हामीलाई थाहा नभएर यसले कान खाइदिएको छ। यो चाहिँ धेरै माया गर्ने खालको चाहिँ, पुच्छर खाइदिन्छ, पुच्छर खाइदिन्छ, हेर हेर हेर, पुगिदिइहाल्छ क्या यसले त।
ऊ त जान बहिनी,
तपाईँहरूले हेर्नु न, यो नयाँ नयाँ बच्चा आएपछि यिनीहरू पनि डराउँछन् के आयो भनेर।
सानो बच्चा
उता जा, भक्। अनि यहाँ कानहरू सिधा
बहिनी उता जान, यहाँ भाइलाई अहिले।
एक थप्पड लगा न, एक थप्पड।
बहिनी
यसरी साथी हो, बाख्रा जन्मिँदाखेरि आत्तिनु हुँदैन। टाउको निक्लेपछि अलिकति यस्तो घुमाएर उँधोपट्टि दुधपट्टि पारेर तान्नु होला, सिधा नतान्नु होला। त्यो घुमाएर क्या उँधो भुइँतिर उँधोपट्टि पुस गरेर तान्नु होला, एकैतालमा निक्लिहाल्छ।
बोल्न अगाडि तान्नु हुँदैन नि फेरि,
पर्दैन, टाउको निक्लेपछि तान्दै भइहाल्छ, उसलाई धेरै दुःख पनि पर्दैन होइन।
त्यसरी तान्छु त
यो चाहिँ अब
पखाइ सेती माया पखाइ। बहिनी चाहिँ के भएको लुरी केटी, उता जान।
आमालाई पनि अब अलिकति सजिलो हुन्छ है। अब एकछिनमा उठिहाल्छ, यिनीहरू तङ्ग्रिहाल्छ।
दिउँसो बिहानै राम्रै भयो।
यसको नाइटोहरू अब लामो छ भने काटिदिनु होला ब्लेडले, अब पोलेर है, हतियारलाई चाहिँ पोल्नु होला। अनि बेटाडिनलाई, बेटाडिन ल्याउँदा बेटाडिनहरू कहाँ छ हाम्रो?
यसको त लामो छ, काट्नु पर्दैन रहेछ।
पत्ती ब्लेड थियो नि त्यहाँ, म काटिहाल्छु नि।
ए बहिनी के भएको?
अब आमालाई के दिने, अघि नै यो काली छ्या बाख्रा निक्लिहालेछ फेरि त्यो। ल्याउ त त्यो बेटाडिन र त्यो ब्लेड लिएर आऊ तिमी। भयो भयो, अब छोडिदियो, आफै टार्छ। यसलाई चाहिँ चाट्न लगा न, त्यसलाई एक थप्पड लगा त, त्यसलाई त्यो अर्कोलाई एक थप्पड लगा त, हुन्थ्यो न हुन्थ्यो।
ए बच्चा, ए बच्चा, ठुलो छ बच्चा त यसपालि त।
त्यो खुट्टा खुरहरू उकाइदेऊ,
बहिनी चाहिँ के भएको?
खुरहरू त्यो तपाईँहरूले यो खुरहरू छ नि, यो भुइँको अलिअलि यो कमलो खुरहरू फाल्दैन हो, यस्तो यो मुनि मुनिको यसरी फालिदिने होला। खै यो अलिअलि यो समाउँदा तिमी, त्यो मोबाइल चाहिँ समाउँदा तिमी हो, त्यस्तो त्यो कमलो खुरहरू फालिदिनु होला।
पर्दैन, मै गर्छु।
त्यो फाल्दा चाहिँ पछि तपाईँहरूको बाख्राहरूको अलिक खुट्टा दह्रो हुने, खुरहरू दह्रो हुने हुन्छ भन्छन् है। हामी त्यसो गर्छौँ। हुन त त्यो आफै गइहाल्छ, त्यो कमलो हुन्छ नि मासुहरू जस्तो, त्यो फालिदिनु होला उक्काएर। ओइ कान खान्छ है, कान खान्छ है, एकछिन चाहिँ याद गर है। ओइ ओइ ओइ, दुध कतिको आउँछ अब? दुध त छ, टाइम त भएकै रहेछ,
यसको झन् ठुल्ठुलो बच्चा जन्मायो नि, कालीको भन्दा ठुलो छ।
खै थाहा छैन मलाई। न त बेटाडिन लिएर आउन, बेटाडिन छोडिदिउ न, छोडिदियो एकछिन, तङ्ग्रिँदैन।
तँ चाहिँ के खानु बाहिर आएको?
यो कुखुराले मलाई ओइ ओइ बेटाडिन ल्याऊ। अनि ए अब हेर्नु न, पशुको जात एकैछिनमा उठिहाल्छ क्या। अब 10 मिनटमा त हिँडिहाल्छ यो। रातो पनि त्यो पनि जन्मिन लाग्छ। अब यो सिजन हो, सोल्टी भएकै भएकै जन्मिन्छ। अब त्यो बेटाडिन ल्याउ न। अनि यो ब्लेड त्यहाँ थियो, उतो ढुङ्गापट्टि कता छ? ए कुखुराको मान्छे आइसकेको छ। उता जा, मैले जा, भित्र जा, दुध खान्छ। कुखुरा जोख्ने मान्छे अब ऊ देखेन त ल।
कुखुरा लाने अरे। कुखुरा जोड्ने पो होला भने। अन्त कुखुरा कटाउँ त गरेको।
ल्याऊ है, ल्याऊ है, ल्याऊ है, बेटाडिन ल्याऊ। अलिकति च्याथे चोप्यो अनि काटिदिइहाल छिटो फास्ट।
खोइ त
ऊ दुध खान उनीहरू बल गर्न थालिगयो अब।
त्यो भेडा घेरा के खोइ हौ?
चक्कु होइन हौ, त्यहाँ प्लेट छ त, त्योमा ढुङ्गातिर हेर नि, कहाँ चक्कुले काट्छ हौ।
होइन हौ, त्यो यस्तो यस्तो स्लाइड गर्ने।
उता झोलामा होला नि त्यहाँ साइडको पकेटमा। त्यो पोल्नुपर्छ नि, लाइटर ल्याउ न,
कस्तो यता फोहोर।
त्यही लाइटर ल्याउ न, लाइटर। ओइ चेरी चेरी। यो चाहिँ तपाईँहरूले यो चाट्न मजाले दिनु होला है। चाट्यो भने धेरै राम्रो हो होइन, किनभने यसले आमालाई पनि धेरै हेल्प गर्छ क्या, अर्कोचोटि जन्माउँदाखेरि अथवा धेरै शक्ति दिन्छ क्या, एनर्जी हुन्छ आमालाई। हेर्नु न तङ्ग्रिसक्यो बच्चाहरू त, गाह्रो छ क्या। मैले अब काम गर्न पाउँदिनँ, अब हेर्नु न, खिच्न पनि एक्लै बडो गाह्रो छ मलाई। पोल्यो? हँ खै यो म काट्छु,
पोलेको छैन हौ।
पोल्नुपर्छ खै यसरी पोल पोल धारमा यहाँ चाहिँ टुप्पामा गर्न किन फेदतिर पोल्नु।
अनि यहाँ त खिया छ नि त।
खियाले के गर्छ त, पोलेपछि सकिगयो नि।
होइन, अलिक त।
पोल न त्यता त किन टुप्पाले काट्ने हो नि।
अनि यहाँ धार छ।
यो पोल्नु होला तपाईँले, यो खिया सिया हुनसक्छ क्या, फेरि टिटानस हुनसक्छ क्या बाख्रालाई। टिटानस भयो भने गाह्रो हुन्छ। खै ठाडो पार न हतियार चाहिँ खै ल्याऊ।
भयो होला।
ल ल यसको काट्नु, यसको चाहिँ खै कति ए छैन रहेछ, खाइसकेको छ।
अबै।
लु लु छोडिदियो, खाइसकेको छ। छिटो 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 उसले खाइदिएछ। बेटाडिन ल, बेटाडिन ल, उचाल उचालेर उचालेर बाख्रालाई बच्चा उचालेर उचाल नि झुरुक्कै चोबा हो त्यसरी। यो चाहिँ बेटाडिन लाउनु होला है, तपाईँहरूको बेटाडिन छैन भने तपाईँहरूले बेसार र तेल पनि लाउनु होला, किन यहाँबाट इन्फेक्सन हुनसक्छ क्या बच्चाको बाख्राहरूलाई।
लु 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 लु, भयो अब।
अझै लाउ, भयो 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 छोडिदियो।
अब यसले हेर, यसले निकालेको यता राख्नुपर्छ।
अब यता एकछिन छोडिदियो है। अब चाहिँ उतो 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 आऊ त यता, उ त्यो भाँडामा हाल त यसलाई, उ त्यो भाँडामा हाल त, एउटा आरीमा हाल त, यो दुइटालाई एकछिन आरी ल्याउ त, यसले त खाइदिन्छ। एकछिनपछि दुध दिनुपर्छ अहिले होस्। उ त्यो आरी छ त, उ त्यो आरीमा हाल न, यसमा त्यो आरीमा त्यो बोरा हाल त, अनि त्यसमा दुइटा बच्चा हालिदेऊ त, अलि यता राखिदेऊ त। ल साथी हो, अहिलेलाई म बन्द गरेँ है। अब एकछिन दुध खाने प्रक्रियामा हुन्छ होइन। त्यो कतिको सफा छ
यो सफा त हो नि पोलो।
हो, त्यसलाई त्यो दुइटा बच्चा त्यहाँ हालिदियो, एकछिन हालिदियो, निकालिदियो, अब भयो, अलि यता राखिदियो। त्यस्तो होस् नि पर्दैन ल,
चिसो त छैन रहेछ।
छैन चाहिँ यता हालिदेऊ न, अब यता हालिदियो दुइटै।
ल आइज है सेतीमा यहाँहरू।
यहाँ टल्लै भयो।
ए अलि यता राख्ने, आमाले नभेट्ने ठाउँमा।
यिनीहरू टेक्ला नि फेरि।
ल अलि यता त्यो कपडा हटाऊ, कपडा सबै हटाऊ। यिनीहरूलाई आमाबाट अब एकछिन दूर हटाइदिनु होला, एकछिन यी घामसाम ताप्छ होइन, यिनीहरू भर्खर आएको।
अलि यता।
अब ओइ साला साल फुटाइगयो नि। यस्तो खाएको यार यसले त, यस्तो खाने क्या यसले।
अहिले एकछिनमा गर्नु।
भयो भयो नखाओस् भयो।
यसले त साह्रो खान्छ कि त। अलि यता राख
पुग्दैन यो, त्यो उ ल्याउन के साह्रो खायो यो, ले हटाउ त यो